नेपाली साहित्य जगतमा ठुलो योगदान छ, किनकि उहाँ यस्ता कवि थिए भनेदेखि उहाँको भाषा साहित्य एकदमै सरल सहज अनि सबैले प्रेरणादायक एउटा साहित्यप्रति उहाँको एउटा योगदान थियो र उहाँलाई नै आज हामीले एउटा सारा जगतले नै भानु जयन्ती पालन गरिरहेको छ।
गर्दाखेरि र पनि स्कुल टिफिन बनायो, इन्डिया तहस बनायो, बिहा गरेर आएर कति कमाइ गरेर खायो भनेपछि आज भानुभक्तको युगको अर्थ के हामी त्यो युगलाई र अहिलेको युगलाई कम्पेयर गर्दाखेरि केमा डिफरेन्स चाहिँ पाउँछौँ? यसोस्ले गर्दा बडा खुसी हो।
र यो यहाँ मात्रै नभएर नेपालमा, दार्जिलिङ, मैमार, त्यस्तै नै अन्य जति पनि मलेसिया नेपाली बाहुल क्षेत्रमा यो आजको दिन भानु जयन्ती भव्य रूपमा पालन गरिरहेको छ।
आज पनि भानु जयन्ती हाम्रो गाउँठाउँमा यसरी असली रूपमा मनाएको हामीले नेवार बालासन देख्दा मलाई खुसी लागेको छ, अति गर्वित छु। कारण किन भनेदेखि आज तपाईँहरूले यही स्टेजमा भानु जयन्तीमा कति कति कलाकारहरू आए, यहाँ धेरै धेरै कति भए, यही हो हृदय, यही हो मञ्च।
र के हो भन्दाखेरि विशेष भन्नुपर्दाखेरि उहाँको नेपाली एउटा कविता एकदमै सरल सहज अनि राम्रो प्रकारको हुन्थ्यो, एउटा प्रेरणादायक हुन्थ्यो। उहाँ एउटा के भन्दा कवितामा पनि, कविता लेख्दा पनि उहाँले एउटा नाच्दै लेख्दा नाच्दै भन्थ्यो र त्यसरी नै उहाँको एउटा
त्यसको लेखक हामी अलिकति नानीहरू छौँ, जसमा अझै पनि मलाई याद छ, स्टेज आउनु हाम्रो भुटुस दोर्जीहरूले त्यस बेला
हामीले संस्कृतमा एउटा रामायण भए तापनि उहाँ एउटा हिन्दीको महाकाव्य एउटा रामायण नेपाली भाषामा अनुवाद गरेर ताकि सबैले नै एउटा सबै एउटा मानिसले नै, हाम्रो जातिले नै बुझोस् भन्ने हेतुले चाहिँ उहाँले नेपाली संस्कृत एउटा रामायणलाई चाहिँ नेपालीमा उल्था गरेर चाहिँ उहाँले एउटा साहित्य जगतमा ठुलो योगदान पुर्याएको थियो।
भानु जयन्ती समारोहमा साङ्गीतिक कार्यक्रम गरेको मलाई त्यो इतिहासमा केही मात्र यही स्टेज हो। अहिले भानु र घाँटीको जुन एउटा कति एउटा दर्दनाक नाटक तपाईँहरूले देख्नुभयो, जुन नाटक चाहिँ हिजोको दिनमा भानुभक्तले लेखिरहेको छ, हामी त्यो अवस्थामा पुग्छौँ। र त्यही घाँटीको ज्ञानले गर्दा भानुभक्तले रामायण वास्तवमा लेख्नु छ,
र त्यसरी नै र उहाँ र लक्ष्मीप्रसाद देवकोटा, कवि लक्ष्मीप्रसाद देवकोटालाई अब
आज यो मञ्चमा नानीहरू तपाईँहरूले गर्दाखेरि तपाईँहरूलाई आँखामा आँसु आउँदैन? हामी त्यसै जन्मेको हो।
कविको एउटा साहित्य जगतको ईश्वर पनि भनेर भन्थ्यो भनेदेखि आज हामी तपाईँले भव्यतापूर्वक मनाइरहेको एउटा र हामीले यो कार्यक्रमलाई, यो पर्वलाई निरन्तरता हामी आउने वर्षतिर पनि हामीले विभिन्न प्रकारले मनाउनेछौँ भन्दै अब यो एउटा भानु जयन्ती आज हामीले मनाइरहेको छौँ।
अघि भने मैले आफ्नो आफ्नो राङ्से आफ्नो आफ्नो बिहाले भन्ने शब्दहरू एउटा मैको घाँटीको उहाँले बुझ्दैन, उहाँले भनेको मैले बुझ्दैन। त्यसैको सिलसिलामा भाषा त्यो साधन हो जसद्वारा व्यक्ति व्यक्तिमा आफ्नो उनको मनको भाव होइन व्यक्त गर्ने एउटा भाषा हो।
र विशेष के हो भन्दाखेरि यही सन्दर्भमा आज भानु जयन्तीको शुभ अवसरमा एउटा सुनमा सुगन्ध थपेदै हाम्रै यहाँ नेहरू बालासन प्राथमिक पाठशालाका पूर्व छात्र
र आज पनि कवि साहित्यकारहरू जन्मेका छन्। भोलि त्यो जन्ममा भानुभक्तको जन्ममा हुन्थ्यो कस्तो नेपाली कस्तो
सुश्री बिन्दु तामाङ बालासन बिचगाउँ
धन्न हामी भाग्यमानी सम्झिनुपर्छ।
बासिन्दा, जो अहिले उहाँ एउटा इजरायल जस्तै जग्गामा एउटा है यस परदेश एउटा उहाँले एउटा आफ्नो एउटा काम गरिरहेको छ इजरायलमा।
जुन समयमा नेपालीहरू कुखुराको जाति भन्छ भन्दाखेरि आफ्नो आफ्नो भाषाबाट उनीहरूले आफ्नो बोली र आफ्नो जन्मलाई आफ्नो जीवन तरिका जाँच्दै थिए।
र त्यसरी नै उहाँले एउटा आजको अवसरमा पाएर हाम्रो जति पनि बालासनभरिका एउटा तिनवटा स्कुल छ, न्युराबी प्राथमिक पाठशाला, नेहरू बालासन प्राथमिक पाठशाला, नाम्चु प्राइमेरी र त्यसरी नै डन बस्को प्राइमेरी, उहाँहरूको यस नानीहरूलाई या विद्यार्थीहरूलाई, यस पाठशालाका विद्यार्थीहरूलाई उहाँले आफ्नो स्वेच्छाले
त्यस बेला नै पृथ्वीनारायण शाहले पनि नेपालीलाई एकीकरण गर्नको जुन एउटा लडाइँ गरेर भएर एउटा समुदायलाई पुर्याएर आफ्नो नेपाली जातिको एकजुटमा पार्ने जुन एउटा माध्यम अप्नाएको थियो भने भानुभक्तले पनि साहित्यलाई, नेपाली साहित्यलाई बुझाएर रामायण अनुवाद दिएर नेपालीलाई हामी एकमुष्ट हौँ, हाम्रो भाषा चाहिँ एउटै हुनुपर्छ भनेर उताबाट पृथ्वीनारायण शाह, यताबाट साहित्यिक हाम्रा भानुभक्त भएर हामीलाई आज एक मुष्टमा बनाएर हाम्रो हामीले कथा, कला, सङ्गीत, नाटक, विभिन्न प्रकारको कविताहरू लेख्ने हामीलाई यहाँसम्म एउटा जन्म बनाएको थियो।
एउटा विदेश बसे तापनि उहाँले एउटा यही स्कुलको छात्र भएर उहाँले एउटा सहयोग गरेर एउटा त्यो छाता प्रबन्ध गर्नुभएको छ र रेनकोट प्रबन्ध प्रदान गर्नुभएको छ, विभिन्न मिठाईहरू प्रबन्ध गर्नुभएको छ। र उहाँलाई हामी सम्पूर्ण विद्यार्थीको पक्षबाट र स्कुलका सम्पूर्ण शिक्षक शिक्षिकागण, अभिभावकको तर्फबाट उहाँलाई हामी यस एउटा सहयोगको निम्ति उहाँप्रति हामी धेरै धेरै आभारी प्रकट गर्दछौँ।
आज समय नपुग्दाखेरि कस्तो भएको